नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी सिक्नेछौँ एमएस वर्ड प्रयोग गरेर हामी चाहिँ आफ्नो कुनै पनि संस्थाको ट्याक्स बिल कसरी डिजाइन गर्ने त। सो त्यसको लागि सर्वप्रथम हामीले सर्च बक्समा गएर वर्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। वर्ड आइसकेपछि यसलाई इन्टर थिचेर ओपन गर्ने। ओपन गरिसकेपछि अनि त्यसपछि हामीले ब्ल्याङ्क डकुमेन्ट ओपन गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क डकुमेन्ट ओपन गरिसकेपछि then अब हाम्रो फर्स्ट काम भनेको यसको साइज र मार्जिन मिलाउने। सो साइज र मार्जिनको लागि हामी केमा जान्छौँ, लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मार्जिनको अप्सन छ। मार्जिनको अप्सनमा गएर हामी यहाँबाट कस्टम मार्जिन भन्ने छ। कस्टम मार्जिनमा गएर हामी यहाँ सबैमा 0.2 हाल्छौँ, 0.2। यसलाई नै हामी यसरी कपी गर्छौँ, कन्ट्रोल सी गरेर कपी गर्ने अनि then त्यसपछि सबैमा यसलाई कन्ट्रोल भी गर्दै जाने, सबैमा यसरी कन्ट्रोल भी गरिदिने। Then त्यसपछि हामी यसलाई ओके गर्छौँ। ओके गरिसकेपछि अब त्यसपछि साइज मिलाउने काम हुन्छ। साइजमा हामी यसरी लेआउटकै अप्सनमा हेर्न सक्नुहुन्छ, यहाँनिर साइज छ, साइजमा क्लिक गर्ने। साइजमा क्लिक गरिसकेपछि मोर पेपर साइज छ, मोर पेपर साइजमा गएर सो 4.5 बट्टा 5.5, then त्यसपछि हामी यसलाई ओके गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ पर्फेक्ट साइज आइसक्यो। Then त्यसपछि अब हाम्रो नेक्स्ट वर्क भनेको रहेको छ टेबल लिने। सो टेबलको लागि हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गएर यसरी हामी टेबलमा जान्छौँ। टेबलमा गएर यहाँबाट पनि हामी लिन सक्छौँ। यसरी यहाँबाट नलिएपछि then अर्को मेथड भनेको हाम्रो इन्सर्ट टेबल। यहाँ इन्सर्टमा गएर यहाँनिर हामी कलममा चाहिँ 5 लिन्छौँ अनि रो चाहिँ हामी 9 लिन्छौँ। सो then त्यसपछि यसलाई ओके गरिदिन्छौँ। यसरी हामी टेबल इन्सर्ट गर्छौँ। गरिसकेपछि त्यहाँबाट हामीले अब के गर्नुपर्ने हुन्छ भनेपछि यो जुन फर्स्ट रो एन्ड कलम छ नि, त्यसलाई हामीले यहाँ यसरी हामीले यो पुरै सिलेक्ट गरेर यहाँनिरबाट मर्ज गर्नुपर्ने हुन्छ। टेबल लेआउटमा गएर यहाँ हेर्न सक्नुहुन्छ मर्जको अप्सन छ, मर्ज गरिदिने। अब मर्ज गरिसकेपछि अब हामी के गर्छौँ भने यसलाई तलतिर सार्छौँ, यसरी थोरै स्पेस बनाउँछौँ। स्पेस बनाइसकेपछि यहाँनिर हामी प्यान नम्बर लेख्छौँ। प्यानमा हामी आफ्नो कम्पनीको प्यान नम्बर दिन्छौँ, जस्तै यसरी हाम्रो प्यान नम्बर हुन्छ। Then त्यसपछि यहाँ हामी यसको फन्ट पनि चेन्ज गर्न मिल्छ। होममा गएर, होममा गइसकेपछि यहाँनिरबाट हामी चेन्ज गर्न सक्छौँ फन्ट। यहाँबाट हामी अपरजिता लिन्छौँ, अपरजिता फन्ट यसरी लिन्छौँ। अपरजिता फन्ट लिइसकेपछि अब हाम्रो के काम छ भनेपछि यहाँनिर थोरै स्पेस गरेर हामी के लिन्छौँ, यहाँ हामी ट्याक्स इन्भोइस लेख्छौँ। TAX tax INVOI tax invoice. Tax invoice लेखिसकेपछि अब हामी थोरै स्पेस दिएर हामी के लेख्छौँ, डेट, DATE date. यसरी हामी डेट लेख्छौँ। Then त्यसपछि थोरै डट डट हाल्छौँ, एउटा स्ल्यास, फेरि डट डट डट, अर्को स्ल्यास, फेरि डट डट डट, यसरी हामी बनाउँछौँ। त्यसपछि हामी यसलाई मिडिलमा हाल्छौँ, यसरी हामी मिडिल गर्छौँ यसलाई। ओके, यसरी हामी मिडिल गरिसकेपछि then अब यसको थोरै स्पेस मिलाउनु पर्ने हुन्छ। यसरी हामी स्पेस मिलाइसकेपछि अब यहाँ हामी कर्सर राख्छौँ, यहाँ यो 1 इन्टर हाल्छौँ, ठिक छ। 1 इन्टर हालिसकेपछि आफ्नो कम्पनीको नाम लेख्ने, जस्तै अब मेरो कम्पनीको नाम छ OPC dot TERN turn TOURISM tourism PVT dot LTD। So यसलाई हामी कन्ट्रोल बी गर्छौँ, त्यहाँदेखि यसको साइज बढाउँछौँ। बढाइसकेपछि यहाँबाट हामी अलाइनमेन्टबाट मिडिल गर्छौँ। अब अर्को काम हाम्रो भनेको इन्सर्टमा जाने, इन्सर्टमा गएर यहाँनिर सेपमा जाने, सेपमा गएर टेक्स्ट बक्स लिने, यहाँनिर टेक्स्ट बक्स हामी ड्र गर्छौँ। यसरी हामी टेक्स्ट बक्स एउटा ड्र गर्छौँ। टेक्स्ट बक्स ड्र गरिसकेपछि अब हामीले कम्पनीको एड्रेस हाल्नुपर्ने छ, कहाँको हो त कम्पनी भनेर। यसरी हामी कम्पनीको एड्रेस हाल्छौँ। यसलाई पनि हामी होममा गएर मिडिल अलाइनमेन्ट गर्छौँ। मिडिल अलाइनमेन्ट गरिसकेपछि यसको हामी फन्ट चेन्ज गर्छौँ, सेम अपरजिता राख्छौँ, APARJITA Aparajita राखिसकेपछि then अब 1 इन्टर फेरि यसमा हाल्छौँ। 1 इन्टर हालिसकेपछि हामी के गर्छौँ भनेपछि यहाँनिर हाम्रो कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ, PHONE phone 9819, जस्तै अब जे छ त्यही राख्ने, म त्यतिकै राखिरहेको छु अहिले। अब यहाँ हाम्रो ग्याप चाहिँ बढी भएको छ, ग्याप बढी भएको कारणले हामी यसलाई यहाँ हामी हेर्न सक्नुहुन्छ होममा गएर प्याराग्राफ अप्सनमा गएर यहाँनिर प्याराग्राफ मिलाउने हुन्छ, रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिने। यहाँ हेर्न सक्नुहुन्छ ग्याप कम भइसक्यो। अब ध्यान, अब अर्को काम भनेको हाम्रो यसलाई सिलेक्ट गर्ने, सेभ फर्मेटमा गएर सेभ फर्मेटमा जाने। सेभ फर्मेटमा गइसकेपछि यहाँनिर हामी हेर्न सक्नुहुन्छ सेभ फिलको अप्सन छ। सेभ फिलमा गएर नो फिल गरिदिने, त्यहाँदेखि सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिने, यसरी हेर्न सक्नुहुन्छ। त्यहाँदेखि त्यसपछि फेरि अब यसलाई हामी स्पेसिङ गर्छौँ, यतिको स्पेस राख्छौँ। फेरि हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि फेरि एउटा टेक्स्ट बक्स लिन्छौँ। टेक्स्ट बक्स लिइसकेपछि अब हामी यसरी ड्र गर्छौँ। यसरी हामी ड्र गरिसकेपछि यहाँनिर हामी बिल नम्बर लेख्छौँ, बिल यनो बिल नम्बर। त्यहाँदेखि फेरि एउटा वान इन्टर, बिल नम्बर भइसकेपछि अब हामी नेम लेख्छौँ, NAME name. त्यसपछि हामी थोरै डट डट हाल्छौँ, यसरी हामी लास्टसम्म डट डट हाल्छौँ। त्यहाँदेखि त्यसपछि फेरि वान इन्टर हाल्छौँ। वान इन्टर हालिसकेपछि त्यसपछि हामी एड्रेस हाल्छौँ। एड्रेस हालिसकेपछि फेरि हामी यसलाई डट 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 हाल्छौँ। यहाँनिर हामी डेट लेख्छौँ, DAT date, dot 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 one slash dot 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 फेरि वान स्ल्यास डट डट डट। यसरी हालिसकेपछि फेरि एउटा इन्टर हाल्छौँ हामी। इन्टर हालिसकेपछि त्यसपछि हामी के लेख्छौँ, यहाँनिर तल गइरहेछ त तल गइरहेछ भने यसलाई फेरि हामी यसरी गर्छौँ, यसलाई पनि थोरै बढाइदिन्छौँ। यहाँनिर हामी लेख्छौँ MOB dot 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 mobile number हाल्छौँ। त्यसपछि मोबाइल नम्बर हालिसकेपछि हामी इमेल एड्रेस हाल्छौँ, EMAIL email, email एड्रेसमा डट डट हाल्छौँ। Then अब काम भनेको हाम्रो रह्यो यसको पनि त्यही स्पेसिङ मिलाउने। सो स्पेसिङ मिलाउनुको लागि हामीले के गर्नुपर्ने हुन्छ, यहाँ यसरी हामी पहिला सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि होममा जान्छौँ। होममा गइसकेपछि यहाँनिर हामी हेर्न सक्नुहुन्छ प्याराग्राफ अप्सनको लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ, यसमा गएर हामी रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिन्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ भइसक्यो। अब यसको हामी के गर्छौँ, फन्ट चेन्ज गर्छौँ, APARJIT Aparajita फन्टमा हाल्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ थोरै के भयो त, सानो भयो। फेरि यहाँनिर हामी थोरै डट डट बढाइदिने, त्यहाँदेखि त्यसपछि यहाँनिर पनि थोरै बढाइदिने, यसरी बढाउँदा मिलिहाल्छ। त्यहाँदेखि इमेलमा पनि थोरै हालिदिने। यसरी हामीले गरिसकेपछि अब हाम्रो काम भनेको यसलाई पनि हामी के गर्छौँ, सेभ फर्मेटमा जान्छौँ। सेभ फर्मेटमा गइसकेपछि फेरि हामी नो फिल नो आउटलाइन गर्छौँ। ओके, यसरी हामी गर्छौँ। त्यसपछि अब हाम्रो भनेको यहाँनिर SN लेख्ने, यस यहाँनिर पहिला हामी यसलाई सिलेक्ट गरेर जम्मैलाई सिलेक्ट गरेर फन्ट चेन्ज गरिदिउँ। फन्टमा अपराजिता हालिदिउँ, अपराजिता फन्ट सबैमा मैले एप्लाई गरिसकेँ। त्यहाँदेखि त्यसपछि यहाँनिर हामी S S dot N dot, then नेक्स्टमा S dot an लेखिसकेपछि नेक्स्टमा हामी लेख्छौँ particular, PARTICULAR particular. Then नेक्स्टमा हामी लेख्छौँ क्वान्टिटी, QTY dot. Then अर्कोमा रेट, रेट लेखिसकेपछि अब एमाउन्ट। यदि बाहिर कन्ट्रीको हो भने सबै कन्ट्रीको आफ्नो आफ्नो सिम्बल हुन्छ एमाउन्टको। सो यहाँनिर RS हुन्छ हाम्रो नेपालको लागि, RS dot. Then त्यसपछि अर्को काम भनेको यहाँनिरबाट हामीले मिलाउने काम हुन्छ, यसरी हामीले मिलाउनु पर्ने हुन्छ स्पेसिङ, यसरी हामीले स्पेसिङ मिलाउनु पर्ने हुन्छ। Then त्यसपछि हामी यसलाई यसरी तल सार्छौँ। यहाँनिर हाम्रो बढी ग्याप भएको छ, यसलाई थोरै माथि सार्ने, यसरी हामी यसलाई माथि सार्न सक्छौँ। अब यहाँनिर यसलाई थोरै तल सारिदिने। त्यहाँदेखि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई हामीले मर्ज गर्नुपर्ने हुन्छ। मर्ज कसरी गर्ने, टेबल लेआउटमा गएर यहाँबाट हामीले मर्ज सेलमा गएर मर्ज गर्ने। यहाँ यसमा हामी चाहिँ के लेख्छौँ भनेपछि सिग्नेचर, SIGNATURE signature. सिग्नेचरको थोरै स्पेस हुन्छ त यसलाई हामी यतिसम्म गरिदिन्छौँ। ओके, स्पेस हालिसकेपछि अब के गर्ने भनेपछि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि हाम्रो टेबल प्रोपर्टी छ, टेबल प्रोपर्टीमा गइसकेपछि हामीले सेलमा जाने। सेलमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ बटम भनेर छ, बटममा जाने, ओके गरिदिने। यहाँ हेर्न सक्नुहुन्छ बटममा गइसक्यो। अब यसलाई हामीले अलाइनमेन्ट मिलाउनु पर्ने हुन्छ, लेफ्ट अलाइनमेन्ट गर्नुपर्ने हुन्छ यसलाई। यसरी हामीले लेफ्ट अलाइनमेन्ट गरिसकेपछि त्यहाँदेखि अब सेकेन्ड सेललाई मर्ज गर्ने। सेकेन्ड सेललाई किन मर्ज गर्ने भनेपछि एकछिनमा थाहा हुन्छ। यसरी हामीले टेबल लेआउटमा गएर यसरी हामीले मर्ज गर्नुपर्ने हुन्छ। मर्ज गरिसकेपछि यहाँ अब मर्ज किन गरेको भने in word, in WORD amount in वर्डमा लेख्छौँ, त्यही भएर हामीले यसलाई मर्ज गरेको यसरी। ध्यान अब हामीले लेख्नुपर्ने हुन्छ भ्याल्यु, यसमा VALU value, VALU value लेख्ने। भ्याल्यु लेखिसकेपछि अब डिस्काउन्ट पनि हुन्छ, DIS dot, ध्यान त्यसपछि डिस्काउन्ट भइसकेपछि एमाउन्ट AMT dot, ध्यान यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ भ्याट, VAT VAT. अब हाम्रो नेपालको केसमा के छ भनेपछि 13% भ्याट लाग्ने हुन्छ, 13%। यसरी हामीले 13% भ्याट लेखिसकेपछि अब हाम्रो एउटा कलम अझै थप्नुपर्ने हुन्छ। त राइट क्लिक गर्ने, इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि insert row above, insert row below, below गरिदिने। बिलो गरिसकेपछि अब हामीले के गर्नुपर्ने छ, यहाँनिर हामीले टोटल एमाउन्ट लेख्नुपर्ने हुन्छ, टोटल एमाउन्ट। अब यसरी हामीले बिल बनाउन सकिन्छ हैन। त्यहाँदेखि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, यसमा यसरी हामीले मर्ज गर्नुपर्ने हुन्छ सबैलाई। यसरी सिलेक्ट गरेर यहाँबाट टेबल लेआउटमा गएर सबैलाई मर्ज गरिदिने। यसरी हामीले सबैलाई मर्ज गर्ने, मर्ज सेल यहाँनिर पनि हामीले मर्ज गर्नुपर्ने हुन्छ। सो यसरी हामीले सबै मर्ज गरिसकेपछि त्यहाँदेखि अब लास्ट काम हाम्रो बाँकी भनेको यो टेक्स्ट इन्भोइस छ, यसलाई हामीले बोल्ड गर्नुपर्ने हुन्छ। यसरी हामीले सिलेक्ट गरेर कन्ट्रोल बी गरिदिने। अब यसलाई मिलाउनु पर्ने हुन्छ, यसलाई 1 इन्टर थिचेर मिलाइदिने। अब यसलाई पनि बोल्ड हाल्नुपर्ने हुन्छ, कन्ट्रोल बी गरिदिने। त्यहाँदेखि अब हाम्रो काम भनेको यति नै हो। अब एउटा लास्ट काम भनेको अझै छ। सो त्यो काम भनेको हाम्रो डिजाइनमा गएर हामी के गर्छौँ भनेपछि पेज कलर गर्छौँ। ओके, यहाँनिर पेज कलरमा गएर हामीले पेज कलर हालिदिनु पर्ने हुन्छ। जुन कलरको चाहिएको छ त्यो कलरको बिल हामी बनाउन सक्छौँ। अब हाम्रो काम भनेको यहाँ हेर्न सक्नुहुन्छ बिल बनिसक्यो। अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बिल रेडी छ। सो यसरी हामी माइक्रोसफ्ट युज गरेर टेक्स्ट इन्भोइस बिल बनाउन सक्छौँ। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै टाइपको भिडियो अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। फेरि मिल्ने नै छौँ अर्को यस्तै टाइपको नयाँ भिडियोमा।